आर्थिक अभावको कारणले चाहिँ शिक्षा आर्जनमा बाधा अवरोध परेका कारणले स्कुल आउन नसकेका, बाधा अडचन सिर्जना भएका चाहिँ बाबु नानीहरूले वडामा सम्पर्क गर्नुहोला भनेर भन्नुभएको छ। म उहाँलाई, उहाँको टिमलाई, उहाँ लगायत उहाँको टिमलाई पोखरा महानगरपालिकाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। तोरण सर जस्तो अध्यक्ष पाउनुभएको छ, उहाँ खेलकुद प्रेमी सँगसँगै होइन शिक्षा प्रेमी, अब युवा पनि हुनुहुन्छ, सँगसँगै उहाँको टिमले चाहिँ यस्तो राम्रो विचार, शिक्षाको विषयमा यस्तो राम्रो विचार लिएर अगाडि बढ्नुभएको छ। र शिक्षाको बारेमा मलाई लाग्छ मैले भनिरहनु पर्दैन, शिक्षा सबैभन्दा ठुलो कुरो हो होइन। विद्याधनम सर्वोधनम भन्छ, विद्या सबैभन्दा ठुलो कुरा हो। त्यो हिसाबले पनि अब शिक्षाको क्षेत्रमा उहाँले जुन चासो राख्नुभएको छ, उहाँको जुन भिजन छ, पक्कै पनि यो सिद्ध चाहिँ मावि जहाँ चाहिँ यो विद्यालय मलाई लाग्छ अहिले मैले व्यवस्थापन समितिको अध्यक्षज्यूसँग कुरा गरेँ, एउटै मात्रै भन्ने कुरा आयो होइन। त्यो हिसाबले पनि अब पक्कै पनि यो विद्यालयले पनि चाहिँ राम्रो गरेर जानेछ। उहाँकोले गरेको जुन चाहिँ विद्यालयप्रतिको उहाँको विचारहरू छ, पक्कै पनि त्यो विचारहरूले पनि यो विद्यालयले पनि राम्रो गर्नेछ। र विद्याको कुरा, शिक्षाको कुरा गरिरहँदाखेरि पोखरा महानगरपालिकाले पनि यो पहिलो यो जुन अहिले चालु वर्ष, अब नयाँ वर्ष आउन लागेको छ, यो त्यो वर्षमा पनि हामीले बजेट वितरण गरिरहँदाखेरि पोखरा महानगरपालिकाको बजेट चाहिँ नि 8 अर्ब 77 करोडको थियो। त्यसमा चाहिँ हामीले पूर्वाधारमा चाहिँ 51% छुट्याएको थियो भनेदेखि यो शिक्षा त्यो पछि दोस्रो बजेट चाहिँ हामीले शिक्षामा छुट्याएको थियो, शिक्षालाई प्राथमिकतामा राखेको थियो। 1 अर्ब झन्डै 1.5 अर्ब चाहिँ शिक्षामा छुट्याएको थियो। त्यो हिसाबले पनि पोखरा महानगरपालिकाले पनि शिक्षालाई चाहिँ प्राथमिकतामा राखेको छ। पोखरालाई शिक्षाको हब बनाएर जानुपर्छ भन्ने हाम्रो विचार, हाम्रो योजना, हाम्रो कार्यक्रम रहेको छ। हामी कति सफल हुन्छौँ भन्ने कुरा हो होइन। किनभनेदेखि तपाईँहरूले पनि पत्रिकामा अस्ति भर्खरै आएको थियो कि एक वर्षमा 67 अर्ब चाहिँ नि रकम चाहिँ विदेशमा चाहिँ पढ्नको लागि विद्यार्थीहरू सँगसँगै त्यो रकम चाहिँ बाहिरिँदो रहेछ। त्यस कारणले विद्यार्थी सँगसँगै हाम्रो त आर्थिक पनि बाहिरियो र ती गएका उच्च शिक्षा अथवा गुणस्तरीय शिक्षा हरेक हिसाबले गएका विद्यार्थीहरू फर्केर आउँछ भन्ने कुरो पनि छैन त्यहाँ गइसकेपछि। त्यो कारणले पनि शिक्षालाई चाहिँ हामीले प्राथमिकतामा राखेको छ, शिक्षाको हब बनाएर जानुपर्छ भन्ने हाम्रो चाहिँ योजना, विचार होइन, कार्यक्रम रहेको छ। र तपाईँहरू यस विद्यालयमा हुनुहुन्छ, अघि सरले पनि, यहाँको प्रधानाध्यापक सरले पनि धेरै कुरो राख्नुभएको छ। तपाईँ बाबु नानीहरू, हामी भन्छौँ कि विद्यालय बालमैत्री हुन पर्यो भनेर भन्छौँ। बालमैत्रीमा चाहिँ पूर्वाधारको कुरा, शिक्षकको कुरा, धेरै कुराहरू आउँछ। तर मलाई के लाग्छ भनेदेखि बालमैत्री सँगसँगै शिक्षक मैत्री पनि हुनपर्छ होइन। शिक्षकहरूले पनि शिक्षा लिने र दिने भन्ने विषय त विशेष गरेर विद्यार्थी र शिक्षकको कुरो, त्यो सँगसँगै साइडको कुरो, अभिभावकको कुरो। त्यसकारण विद्यार्थीहरूको लागि बालमैत्री चाहिँ यहाँको वातावरण हुनु पर्यो, पूर्वाधार हुनु पर्यो। शिक्षकहरूको लागि पनि त्यही खालको वातावरण, त्यही खालको पूर्वाधार हुनु पर्यो, तब नै शिक्षा लिन दिन सकिन्छ, असल शिक्षा लिन दिन सकिन्छ। त्यो सँगसँगै विद्या अभिभावकज्यूहरू पनि हुनुहुन्छ। अभिभावकज्यूहरूले पनि आफ्नो बाबु नानीहरूलाई घरमा त्यो खालको वातावरण कसरी हुन्छ, त्यो खालको वातावरण क्रिएट गरिदिन सक्यो भनेदेखि पक्कै पनि तपाईँहरूले चाहिँ आफ्नो सही हिसाबले शिक्षा आर्जन गर्न सकिन्छ। शिक्षा हामीले प्रदान गर्दाखेरि चाहिँ बालमैत्री हुन पर्यो, उनीहरूको मनोविज्ञानलाई बुझेर शिक्षकहरूले पढाइ गर्ने कुरा धेरै कुराहरू छन् होइन। र तपाईँहरूले बाबु नानीहरूलाई म के अनुरोध आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो बेला भनेको चाहिँ शिक्षा आर्जन गर्ने बेला हो। त्यस कारणले तपाईँहरूले आफ्नो बढीभन्दा बढी समय शिक्षा आर्जनमा लगाउनुहोला, मेहनत गर्नुहोस्, धैर्यता राख्नुहोस्, पक्कै पनि सफलता तपाईँहरूले प्राप्त गर्नुहुनेछ होइन। तपाईँहरूले सफलता प्राप्त गर्नु भनेको तपाईँहरूको भविष्य उज्जवल हुनु, अभिभावकको सपना पुरा हुनु हो। यो स्कुलले, विद्यालयले हामीले पढाएका विद्यार्थीहरूको चाहिँ शिक्षालाई हेरेर होइन उनीहरू भोलि डाक्टर, इन्जिनियर के छ अथवा सफल जीवन बिताउन सफल चाहिँ हुनेछ। गर्व गर्ने विषय हाम्रो विद्यालयमा पढेको विद्यार्थी भनेर भने अब देशले चाहिँ एउटा असल नागरिक पाउँछ। त्यस कारणले पनि त्यो विषयमा तपाईँहरू अगाडि बढ्नुहोला। यो छात्रवृत्ति आज जति जो चाहिँ रकम उहाँले दिनुभएको छ, रकमसँग भन्दा पनि, रकम एमाउन्टसँग भन्दा तपाईँहरूले यो चाहिँ कार्यक्रमले तपाईँहरूलाई ऊर्जा थप्ने छ हाम्रो पछाडि पोखरा महानगरपालिका छ, पोखरा महानगरपालिकाको चाहिँ अभिभावक चाहिँ वडाको जनप्रतिनिधिहरू छ, हामी अगाडि बढ्छौँ भन्ने हौसला दिने छ तपाईँलाई।